नमस्कार, गोरखापत्र ज्ञानसागरको 2082 भदौ 4 गते बुधबारको समसामयिक घटनाक्रम लिएर म उपस्थित भएको छु। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रम सम्वत 2082 भदौ 2मा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच सन् 2025 अगस्त 15मा भेटवार्ता भएको हो। दुई नेताबीच एङ्कोरेज अलास्का, जुन अमेरिकाको एउटा राज्य हो, यसमा भेटवार्ता सम्पन्न भएको थियो। रुस युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्भावित कदमबारे छलफल गर्ने सम्बन्धमा भेटवार्ता केन्द्रित रहेको थियो। सो बैठक लगभग 3 घण्टा चलेको थियो। Euro Money Award for Excellence 2025को best bank अवार्डबाट global IME bank limited सम्मानित भएको छ। यस वर्षको अवार्डसँगै ग्लोबल आइएमई बैंक तेस्रो पटक बेस्ट बैंक अवार्डबाट सम्मानित भएको हो। नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्वत 2082 भदौ 1 गते भएको हो र यसको गठन नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार भएको हो। विद्युत प्राधिकरण मुलुकको लगभग 98% जनसङ्ख्यालाई विद्युतीकरण मार्फत जोड्न सफल भएको छ। आर्थिक वर्ष 2081-82मा भारतलाई 17 अर्ब रुपियाँ बराबरको बिजुली बिक्री गरेको थियो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन COP30 कहिले र कहाँ हुने भएको छ? सन् 2025को नोभेम्बर 10 देखि 21 सम्म बेलेम ब्राजिलमा हुँदैछ। जैविक तथा वैयक्तिक पृथक विवरण सहितको राष्ट्रिय परिचय पत्र विक्रम 2075 मङ्सिर 3 देखि वितरण गर्न थालिएको। सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा SDG 4 अनुसार सन् 2030 सम्म आधारभूत तह 1-5 मा खुद भर्ना दर 100% पुर्याउने लक्ष्य रहेको छ। 2030 सम्म आधारभूत तह 1-5 मा खुद भर्ना दर 100% पुर्याउने लक्ष्य रहेको छ। पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी न्युजिल्यान्डलाई चिनिन्छ। मालवाहक गाडीमा Vehicle and Consignment Tracking System VCTS web portal कहिलेदेखि कार्यान्वयनमा ल्याइएको? विक्रम 2076 साउन 1 देखि। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना सन् 2021 सेप्टेम्बर 7मा गरिएको हो। बेल्ट एन्ड रोड साहित्यिक सञ्जाल 2021 सेप्टेम्बर 7। सरकारद्वारा ल्याइएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार शुक्रकीट वा डिम्बदान गर्ने दाताको उमेर हद कति तोकिएको छ? 20 देखि 35 वर्ष। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निसन्तान उपचार IVF सेवा नियमन गर्नका लागि पहिलो पटक निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 ल्याएको हो। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा सन् 2022 सेप्टेम्बर 27मा हस्ताक्षर भएको हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय नेदरल्यान्डको दि हेगमा रहेको छ। काठमाडौँको चोभारमा रहेको सुखा बन्दरगाह लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो? विगत 79 माघ 27। अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति बराक ओबामा हुन्। उनी अमेरिकाको 44औं राष्ट्रपति हुन्। मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप सब्सक्राइबर आइडेन्टिटी मोड्युल हो। समुद्र सतहदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही एन्ड्रयू उसाकोभ हुन्। चीन दक्षिण एसियाली अमेरिकी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना सन् 2021 जुलाई 8मा भएको हो। शालिग्राम सङ्ग्रहालयको निर्माण बागलुङमा गरिएको छ। यो गोरखापत्र ज्ञानसागरका लागि टङ्क केसीले यी सामग्रीहरू तयार पार्नुभएको हो। हस्त धन्यवाद। फेरि भेटौँला। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।